सीई चाहिँ कहाँ गर्ने दिदी, कता गर्दा ठिक हुन्छ, मैले 2 महिना पढेर नाम निकाल्न सक्छु त भन्दै हुनुहुन्थ्यो, होइन? अब त्यसको बारेमा चाहिँ म कुरा गर्न गइरहेको छु। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। आज चाहिँ म के को बारेमा कुरा गर्न गइरहेको छु भन्दा, एट फर्स्ट गुड मर्निङ। के को बारेमा कुरा गर्न गइरहेको छु भने, अनि त्यसपछि एकदम सरी, यो भिडियो अस्तिबाट बनाउँछु बनाउँछु भनेर भनिरहेको थियो, बल्ल आज फुर्सद मिलेको छ। त्यही भएर आज चाहिँ मैले भिडियो बनाउँदैछु। सीई चाहिँ कहाँ गर्ने दिदी, कता गर्दा ठिक हुन्छ, मैले 2 महिना पढेर नाम निकाल्न सक्छु त भन्दै हुनुहुन्थ्यो, होइन? अब त्यसको बारेमा चाहिँ म कुरा गर्न गइरहेको छु। अब सीईको प्रिपेरेसन चाहिँ कहाँ गर्ने भन्ने कुरा आउँछ, होइन? अब यसरी पास रिजल्टहरू राम्रो हेर्दा चाहिँ नेम भाइब्रेन्टहरू गरेको राम्रो भन्छु म चाहिँ। किन भन्दा नेम भाइब्रेन्टहरूको रिजल्टको उस पनि राम्रो छ नि त। त्यही भएर नेम भाइब्रेन्टहरूको क्लासहरू पनि राम्रै हुन्छ। त्यही भएर चाहिँ नेम भाइब्रेन्टहरूमा गर्नु भन्छु। अब फिजिकल क्लास गर्ने कि अनलाइन क्लास भन्नुहुन्छ। घरै बसेर फिजिकल क्लास, के अरे, घरै बसेर अनलाइन क्लास लिँदा पनि हुन्छ। किन भन्दा अब फिजिकल क्लास जाँदा टाइम वेस्ट, यताउता आउन जानको टाइम वेस्ट हुन्छ भनेर चाहिँ मैले फिजिकल क्लास लिनु भयो हुन्छ। यो भनेको चाहिँ गाइडेन्स हो नि त, पढ्ने त आफ्नो हो नि त। अब जति नै त्यहाँ क्लास लिएर आएर नि आफूले पढ्दै पढेन भने त केही फाइदै भएन नि त। त्यही भएर चाहिँ पढ्ने चाहिँ आफ्नो हातमा हुन्छ। त्यही भएको हुनाले चाहिँ अब त गाइडेन्सको लागि मात्र हो नि त। त्यो बाटो त्यो गाइडेन्स पनि एकदम अब राम्रो ठाउँमा भयो भने राम्रो गाइडेन्स पाइन्छ भन्ने कुरा हो। त्यही भएर चाहिँ मैले चाहिँ नेम र भाइब्रेन्टहरूको क्लास लिनुभयो भने चाहिँ राम्रो हुन्छ। मैले यत्तिकै प्रमोसन गरिरहेको छु। अब अरू त मलाई राम्रोसँग याद थाहा छैन, होइन? मलाई नेम र भाइब्रेन्टको म 3 वर्ष अगाडि गर्दा पनि मैले त्यो बेला पनि नेम र भाइब्रेन्टको त्यति चर्चा थियो, अहिले पनि त्यति नै चर्चा छ। नेम र भाइब्रेन्टको क्लासहरू चाहिँ लिनुभयो भने चाहिँ सजिलो हुन्छ। त्यहाँबाट चाहिँ राम्रो गाइडेन्स पाइन्छ, रिजल्ट राम्रो, पास रेटहरू राम्रो बढी भइरहेको छ, स्कलरसिपको रेटहरू त्यहाँबाट धेरै धेरै भइरहेको छ नि त। त्यही भएर चाहिँ त्यहाँको अनलाइन क्लास लिनुभयो हुन्छ। अनि घरमै बसेर चाहिँ पढ्नुभयो हुन्छ। अब त्यहाँबाट के के बुक किन्ने भन्नुहुन्छ, त्यही अनुसारको चाहिँ बुक किनेर ल्याउनु भयो हुन्छ। अनि दिदी, हजुरले कुन कुन बुक पढ्नु भएको थियो भन्नुहुन्छ, होइन? फिजिक्स, केमिस्ट्री, बोटनी र जियोलोजीको त्यो बायोलोजी भयो। अनि त्यसपछि म्याथको, होइन, यिनीहरूको चाहिँ बुक चाहिँ लिएर आउने, होइन? बुक लिएर आएर चाहिँ त्यो सेपरेट सेपरेट बुकहरू चाहिँ, किन भन्दा युनिट वाइज पनि पढ्नुपर्छ नि त। त्यही भएर सेपरेट सेपरेट वाइज बुकहरू चाहिँ किनेर प्र्याक्टिस गरेको सजिलो हुन्छ, आइडिया हुन्छ, होइन? अनि अर्को भनेको चाहिँ एउटा एमसिक्यू मात्र भएको हुन्छ नि, इयर इयर वाइज 2071मा यो क्वेसन आएको भनेर सेट सेट हुन्छ नि त। हो, त्यो सेटको लागि चाहिँ एउटा कम्प्लिट सल्युसन बुक पढेको थिएँ मैले। अहिले पनि छ, अहिले पनि कम्प्लिट सल्युसन नै पढ्नुहुन्छ होला सायद। त्यस कम्प्लिट सल्युसन चाहिँ पढ्नुभयो हुन्छ। त्यसले गर्दा चाहिँ त्यो पास्ट इयरमा कुन क्वेसन आएको थियो भनेर चाहिँ त्यो प्र्याक्टिस गर्नलाई सजिलो हुन्छ। त्यही भएर त्यो गर्नुभयो हुन्छ। अनि सेपरेट सेपरेट फिजिक्स केमिस्ट्रीको बुक पढ्दा पनि त्यो सेपरेट सेपरेटमा युनिट पछि चाहिँ उस पनि हुन्छ कि त्यो बुकमा चाहिँ एमसिक्यूहरू पनि हुन्छ। यो युनिटमा चाहिँ के के क्वेसन आउँदो रहेछ भनेर एमसिक्यूहरू हुन्छ नि, त्यो पनि प्र्याक्टिस गर्नु होला। जस्तै अब हजुरले हिटको क्वेसन पढ्नुभयो भने हिटको पछाडिको चाहिँ प्र्याक्टिस गर्ने टाइपको क्वेसन हुन्छ नि, एमसिक्यूहरू, त्यो प्र्याक्टिस गर्नु होला। त्यसले गर्दा चाहिँ हल्का बुस्टअप गराउँछ, आफूलाई पनि बुस्टअप गराउँछ, मार्क्स पनि बुस्टअप गराउने चान्सेसहरू हुन्छ। त्यो भयो। अनि एक्जामहरूमा आएको क्वेसन हुन्छ जब बेला बेलामा स्याटरडे स्याटरडे एक्जाम। अब हजुरहरू अब अनलाइन क्लास लिइसकेपछि चाहिँ घरबाटै एक्जामहरू दिनुहुन्छ होला, तर बेला बेलामा चाहिँ एक्जामहरू दिन जानुभयो भने चाहिँ ओएमआर सिट भन्ने हुन्छ नि, त्यो सिट कसरी भर्ने रहेछ भनेर आइडियाहरू हुन्छ। त्यसरी त्यो प्र्याक्टिस गर्नुभयो भने चाहिँ, नत्र नजिकैमा गएर प्रिन्ट गरेर लिएर आएर आफैले घरमा प्र्याक्टिस गर्नुभयो भने हुन्छ त्यो ओएमआर सिटहरू चाहिँ भर्नको लागि। त्यो भयो। अनि त्यसपछि अनि अर्को भनेको चाहिँ त्यो बुकहरू भयो, होइन? सेपरेट सेपरेट बुकहरू पढ्नुभयो भने चाहिँ एकदम आइडिया हुन्छ। त्यो डाइरेक्ट कम्प्लिट सल्युसनमा यो यो पढ्नभन्दा बरु बेसिकबाट जानुभयो भने चाहिँ अब सजिलो पनि हुन्छ। जाने नै बेसिकबाटै हो मेनली भन्नुपर्दा। अब हिटको बारेमा राम्रोसँग थाहै नभइकन, युनिटमा थाहै नभइकन डाइरेक्ट कम्प्लिट सल्युसनबाट सेट गर्न थाल्नुभयो भने त त्यसको रिजन त थाहा हुँदैन नि त। क्वेसन घोके जस्तो हुन्छ नि त हजुरहरूलाई। त्यही भएको हुनाले चाहिँ राम्रोसँग चाहिँ त्यही बुक अनुसार पढ्नु भयो होला। अनलाइन क्लास गर्नुभयो भने चाहिँ नेम भाइब्रेन्टको। अनि त्यसपछि फिजिकल क्लास पनि गर्दा पनि हुन्छ। अब आफूलाई के लाग्छ, ठिक लाग्छ, त्यही गर्नुभयो भने चाहिँ फिजिकल क्लास गर्नुभयो भने हुन्छ, अनलाइन क्लास गर्नुभयो भने हुन्छ, जे गर्दा पनि हुन्छ। म चाहिँ अनलाइन क्लास प्रिफर गर्छु, किन भन्दा चाहिँ घरमै बसेर आनन्दले पढ्दा हुन्छ। अब कसैले अब म घर बसेर पढ्दिनँ भन्नेहरूले अनलाइन क्लास जोइन गर्नु भइ नै हुन्छ, होइन? That depends on you कि पढ्ने आफ्नो हातमा हो। त्यो भनेको त बेस लिने मात्र हो नि त। अब त्यहाँबाट पनि राम्रोसँग आएर आफूले घरमा पढ्नु भएन भने त त्यो त बेनिफिसियलै भएन नि त। त्यही भएर पढ्ने आफ्नो ठाउँमा हो, होइन? त्यही भएर राम्रोसँग पढ्नु होला। आजकल अनलाइन क्लास छ कि छैन? छ होला नि नेम भाइब्रेन्टको है, मलाई थाहा छैन, छ होला। पहिला हाम्रो पालामा त थियो के अरे कोरोना, र अहिले चाहिँ मलाई चाहिँ राम्रोसँग थाहा छैन। छ हुनपर्छ, छ होला सायद, त्यही गर्नु होला। अनि त्यसपछि आजकल धेरै इन्स्टिट्युटहरू पनि आएको छ, अरू अरू पनि इन्स्टिट्युटहरू पनि छ नि त। अब तिनीहरूको के अरे रिजल्टहरू हेरेर त्यही अनुसार चाहिँ जोइन हुनु होला। अरूहरूमा जोइन भए पनि केही भएन। अब सबै नेमै जानुपर्छ, सबै भाइब्रेन्टै जानुपर्छ, सबले नेमबाटै मात्र नाम निकाल्छन् भन्ने पनि छैन होइन। सबले भाइब्रेन्टबाटै नाम निकाल्छन् भन्ने पनि छैन, आफ्नो हातमा हो क्या। अब त्यो हजुरहरूले जुन इन्स्टिट्युट पढ्नु भए पनि त्यो भनेको आफ्नो हातमा। अब त्यो इन्स्टिट्युट पढेर नि हामीले हजुरहरूले राम्रो बेस लाइन लिने हो नि त, त्यही अनुसार आफैले घरमा बसेर पढ्नुभयो भने त भइहाल्छ नि त। हल्का बेसको लागि हो नि त त्यो इन्स्टिट्युटहरू भन्ने त, पढ्ने त आफ्नो हातमा हो। जुन इन्स्टिट्युट पढे नि राम्रो बेस लाइन लिनुभयो, अब त्यसपछि घरै बसेर पढ्नु भए पनि राम्रो हुन्छ। त्यही भएर त्यो चाहिँ भन्न सक्छु। अब नेम र भाइब्रेन्टै मात्र, दिदीले नेम भन्नुभयो, दिदीले भाइब्रेन्ट भन्नुभयो, त्यही मात्र जानु होइन, अरू अरू पनि इन्स्टिट्युटहरू छ, त्यसमा जोइन गर्दा पनि भयो। तर राम्रो बेस त चाहियो नि त, अब पछि गएर रिग्रेट त नहोस्, मैले इन्स्टिट्युट गरेको थिएँ बेकाम गरेछु भन्ने हुन्छ, जस्तै अब हामीलाई भएको, मलाई भएको थियो, त्यसरी नै हजुरहरूलाई त्यस्तो नभओस् भनेर चाहिँ राम्रो इन्स्टिट्युट चुज गर्नु भनेर भन्न चाहन्छु म चाहिँ। त्यो भयो। अनि त्यसपछि अर्को इन्ट्रान्स डोजहरूको अनलाइन क्लासेसहरू पनि थियो त्यो बेलामा, हाम्रो पालामा। हामीले त मैले चाहिँ त्यो लिएको थिएँ मेरो कुरा गर्नुपर्दा चाहिँ। अहिले पनि धेरै धेरै अनलाइन क्लासेसहरू छ, सकेसम्म नेम र भाइब्रेन्टको क्लास लिनुभयो भने चाहिँ राम्रो बेस लाइन बस्छ जस्तो लाग्छ मलाई चाहिँ, किन भन्दा त्यसको पास रेट चाहिँ एकदम हाई छ नि त। त्यही भएको हुनाले यही कुरा मैले डबल डबल भनिरहेको छु। अनि अर्को भनेको चाहिँ 2-3 महिना पढेर चाहिँ सिईमा नाम निकाल्न सकिन्छ भन्नुहुन्छ होइन। 2-3 महिना पढेर सिईमा नाम निकाल्न अब पढ्ने आफ्नो ठाउँमा हो होइन, कसरी पढ्नुहुन्छ। अब त्यो 8-9 घन्टा पढ्नुहुन्छ दिनको, दिनको 10-12 घन्टा पढ्नुहुन्छ भने अब चाहिँ नाम निस्किन्छ भन्न चाहन्छु म चाहिँ होइन। अब 2-3 महिना पनि हजुरले 1 घन्टा 2 घन्टा यसो सरर हेर्नुभयो भने पनि अब कुनैको दिमाग पनि त्यति हेर्दा पनि छिर्ने टाइपको हुन्छ भने कुनैको नछिर्ने टाइपको पनि हुन्छ, त्यही अनुसार डिपेन्ड हुन्छ। अब नाम निकाल्ने ननिकाल्नेमा त्यसमा डिपेन्ड हुन्छ। अनि त्यसपछि अर्को भनेको चाहिँ त्यही अब सीमा चाहिँ अब मार्क्सहरू चाहिँ कम आयो भनेर चाहिँ एकदम डिमोटिभेट चाहिँ नहुनु। अब कहिले मार्क्स धेरै आउँछ, कहिले 80 आउँछ, कहिले 100 पनि क्रस हुन्छ। त्यसमा चाहिँ अब कसैको चाहिँ 70 70मै मात्र बसिरहेको छ, त्यसले चाहिँ डिमोटिभेट नहुनु। किन भन्दा अब गर्दै गर्दै जाँदा बढ्ने जाने हो। अब हजुरहरूको अब कसैको 100 आउँछ भने कसैको चाहिँ फाइनल एक्जाममा चाहिँ जुन चाहिँ सीको त्यो बोर्ड एक्जाम हुन्छ नि, एक्जाममा चाहिँ कसैको नाम पनि ननिस्किन सक्छ। त्यही भएर चाहिँ त्यस्तो साह्रो चाहिँ डिमोटिभेट चाहिँ नहुनु। मेरो त्यस्तो 75, 80, कहिले कहिले 90, 95, कहिले 100 क्रस हुन्थ्यो होइन। 100 एक दुईचोटि क्रस भएको थियो, त्यस्तो साह्रो क्रस भएको थिएन। अनि त्यस्तो गर्दा पनि अब डिमोटिभेट चाहिँ फिल नहुनु होइन। अब गर्दै जाने हो त्यसरी नै, अब त्यसरी नै अरू नाम पनि निस्किन सक्छ। मेरो साथीहरू कतिजना हामी चाहिँ फिजिकल क्लास लिन्थ्यौँ, तनहुँबाट पोखरा आउँथ्यौँ होइन। लगभग पाँच छजना आउँथ्यौँ तनहुँबाट पोखरा। अनि मेरो मात्रै, मेरो र अनि अरू साथीहरूको निस्केको थियो, तिनीहरूले चाहिँ पढेन, तिनीहरू चाहिँ इन्जिनियरिङ पढ्यो, म मात्र हो नर्सिङ पढ्ने। मेरो चाहिँ स्कलरसिपमा आयो, अनि मैले त्यही भएर चाहिँ नर्सिङ पढेँ होइन। त्यही भएर त्यसमा चाहिँ डिमोटिभेट चाहिँ नहुनु, त्यो बेलामा चाहिँ नाम निस्किन पनि सक्छ। अब लक भने जस्तै, भाग्यको खेल भने जस्तै हुनसक्छ होइन। त्यही हो। अनि त्यसपछि राम्रोसँग पढ्नु होला, अनि कम्प्लिट सल्युसनहरू अनि एमसिक्यूहरू चाहिँ एकदम धेरै प्र्याक्टिस गर्नु होला। अनि जब जब एक्जाम हुन्छ त्यो एक्जामको क्वेसनहरू चाहिँ पानी पार्नु होला, बेला बेलामा रिभिजनहरू गरिराख्नु होला। अनि त्यसपछि जति रिभिजन गर्यो त्यति सजिलो हुने हो नि त हुने आफूलाई, त्यही भएर चाहिँ त्यसरी गर्नु होला। यति नै भन्न चाहन्छु। कहाँ गर्ने के गर्ने भनेर एकदम धेरै क्वेरिज आइरहेको थियो। अब मैले यहीँ गर्नु भनेर पनि भन्न मिल्दैन। पास रेट, एक्जामको पास रेटहरू एकदम धेरै राम्रो हेर्ने हो भने, स्कलरसिपको रेटहरू पनि बढ्दो हेर्ने हो भने नेम र भाइब्रेन्टकै हुन्छ। त्यही भएर चाहिँ मैले चाहिँ नेम र भाइब्रेन्ट चाहिँ भन्न चाहन्छु। अब आफूले राम्रो इन्स्टिट्युट चुज गर्यो भने त्यही अनुसार पछि आफूलाई पनि फाइदा हुने हो नि त, अब राम्रो बेसलाइन पनि बस्ने हो नि त। त्यही भएको हुनाले अब फेरि नेममै पढेर फेरि हजुरले किताबै हेर्नु भएन भने त त्यसमा त फाइदै भएन, त्यही पनि हो। बाई बाई, यति नै भन्न चाहन्छु। मैले एउटा कुरा बिर्सेछु, कुन बुक लिने भन्नुभएको थियो होइन। त्यो बुक त अब हजुरहरूले इन्स्टिट्युट जोइन भइसकेपछि इन्स्टिट्युटले नै यो बुक लिनु भनेर चाहिँ गर्छ। अब म त्यत्रो 3 वर्ष अगाडि पढेको भए अब मैले यो बुक लिनु भन्न पनि अलि सुहाउन्न जस्तो लाग्छ होइन। एउटा कम्प्लिट सल्युसन चाहिँ लिनुभयो हुन्छ। कम्प्लिट सल्युसन आजकल त के के पनि आयो होला, त्यो पनि हेर्नुभयो हुन्छ होइन। हजुरहरूले इन्स्टिट्युट चुज गरिसकेपछि इन्स्टिट्युटले यो बुक लिने त्यो बुक लिने भनेर भन्छ, त्यही अनुसार लिनुभयो हुन्छ। त्यही भन्न चाहन्छु। Bye bye, thank you for watching. Please like, comment, share and subscribe my channel. 1100 पुग्न होला, प्लिज पुऱ्याइदिनु होला। Bye bye, thank you for watching.